भइसक्यो।
सुस्मिताजी, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते, thank you so much.
अब भर्खरै तपाईँले एमएस हेरिटेज इन्टरनेसनल 2024 को उपाधि जित्नु भएको छ, कस्तो लागिरहेको छ त अहिले यी दिनहरू, त्यसपछि विजेता भएपछिका दिनमा?
अब यस्तो हुन्छ, इन्टरनेसनलै जितिसकेपछि त होइन एकदमै रमाइलो फिल पनि हुन्छ होइन, जति हार्डवर्क गरेको थियो त्यो पनि बिर्सिन्छ क्या, त्यही भएर चाहिँ एकदमै अहिले चाहिँ ह्याप्पी छु एकदमै भनौँ न।
अनि कतिपय दर्शकलाई त अब यो कहिले भयो, कहाँ भयो, कसरी भयो थाहा नहोला, यो अलिकति यो कन्टेस्टको बारेमा पनि अलिकति बताइदिनुहोस्, कहिले भएको थियो, कतिजना प्रतियोगीहरू थिए भनेर।
यहाँ चाहिँ हाम्रो दसैँ अगाडिको फाइनलमा चाहिँ म चाहिँ जित्न सफल भएको थिएँ नेपालमा मोडल सुपर स्टारमा। अनि त्यो जितिसकेपछि उहाँहरूले अर्गनाइजरहरूले चाहिँ यो प्रोग्राम चाहिँ हाम्रो इन्टरनेसनल हो, हजुरले पनि भिड्न भ्याउनु पाउनुहुन्छ भनेर भन्नुभयो। टप फाइभ थियौँ हामी। अनि टप फाइभ चाहिँ हामी चाहिँ थाइल्यान्डमा गएर चाहिँ कम्पिटिसनको लागि चाहिँ हामीले त्यहाँनिर एक हप्तादेखि 15 दिन चाहिँ कम्पिटिसनमा ट्रेनिङ सिकेर फेरि यहाँ पनि ट्रेनिङ लिएको, उहाँ पनि इन्टरनेसनल ट्रेनिङहरू लिएर होइन, अनि इन्टरनेसनल कोरियोग्राफरहरू थियो मोडलिङको। अनि त्यस पछाडि चाहिँ हामीले उहाँ गएर 15 दिनको अवधिमा ट्रेनिङ लिइसकेर अनि विजेता भएर अनि फर्केर आएको।
ए यो भनेपछि प्रतियोगिता थाइल्यान्डमा भएको थियो?
हजुर, थाइल्यान्डमा सम्पन्न भएको थियो।
कति दसैँ अगाडि भन्नुभयो होइन?
दसैँ अगाडि चाहिँ मोडल सुपर स्टार यहाँ जितेको, तिहार पछाडि चाहिँ म थाइल्यान्ड गएको नोभेम्बर 19मा, न नोभेम्बर 8मा गएको हामी।
ए जस्तै समग्र यसको जर्नी चाहिँ तपाईँको कस्तो भयो त? विजेता हुनुभन्दा अगाडि पनि तपाईँले स्ट्रगल गर्नुभयो होला, सिक्नुभयो होला, त्यो जर्नी चाहिँ कस्तो भयो त तपाईँको?
धेरै वर्ष अगाडिदेखि नै हो म यो फिल्डमा, मोडलिङ फिल्डमा। 2017को म मिस खुसी हो। अनि त्यतिखेरदेखि नै मैले जोड्ने अब एकदमै अब हार्डवर्कै भनौँ, म एकदम बिजनेसम्यान हो पहिलादेखि नै होइन। अनि बिजनेस गर्दाखेरि पनि मैले मोडलिङ फिल्डमा लाग्ने इन्ट्रेस्ट थियो, मेरो हबी थियो। अनि त्यो इन्ट्रेस्ट चाहिँ मलाई अब गाह्रो हुन्छ नि त, एउटा अफिस सम्हाल्नु अनि एउटा मोडलिङतिर लाग्नु एकैचोटि गाह्रो हुन्छ। अनि त्यही भएर टाइम पनि दिन धेरै भ्याउँदैन थिएँ, अलिकति हाफ टाइम सिकेर अनि घरमा धेरै प्र्याक्टिस गरेर मैले अब फर्स्ट टाइम 2017मा चाहिँ मैले मोडलिङ स्टार्ट गरेँ।
17मा?
त्यतिखेर चाहिँ एकदमै हार्डवर्क गर्नु परेको थियो, 5 इन्चको हिल लाउनु पर्ने अनिवार्य होइन। अनि त्यतिखेर मैले चाहिँ कहिले पनि, म एकदमै हाइटी मान्छे होइन, फ्ल्याट एकदम जे पनि हिलो भएको, मैले स्यान्डल कहिले युजै गरेको थिइनँ क्या।
भनेपछि त त्यो हिल लाउँदा कति लड्नु भएन?
लडेँ नि म स्टेजमा चाहिँ लडिनँ होइन, बट सिक्दाखेरि चाहिँ एक दुईपल्ट चाहिँ अलिकति ब्यालेन्सहरू मिलेन, अनि एक दुईपल्ट लडेँ, खुट्टा हल्का मर्के जस्तो पनि भएको थियो होइन। अनि त्यो हिलले चेप्टाएर साइड साइडमा पुरा घाउ हुने, अनि ब्याक साइडमा घाउ हुने, रक्तै आउने, फर्स्ट फर्स्टमा चाहिँ रक्तै आउँछ, एकदमै गाह्रो हुन्छ मोडलहरूलाई।
जे होस् तपाईँले यो सबै गरेर स्ट्रगल गरेर यो विजेता नै बन्न सफल हुनुभयो नि त।
हजुर, 3-4 चोटि भइसक्यो विजेता भएको।
भनेपछि तपाईँ के के टाइटलहरू जित्नुभयो तपाईँले, अलिकति त्यो पनि बताइदिनुहोस् न।
मैले 2017मा चाहिँ मिस खुसी, अनि फेरि 2024मा चाहिँ मोडल सुपर स्टार नेपालकै काठमाडौँमा, अनि त्यस पछाडि 2024को चाहिँ अनि मिस इन्टरनेसनलले जितेर आएको मैले।
ओहो, भनेपछि त तपाईँले धेरै प्रतियोगिताहरू जितिसक्नु भएछ होइन त? जस्तै हामीले कतिपय सुन्छौँ कि ब्युटी पेजेन्टहरू जित्नलाई चाहिँ पैसाको चलखेल हुन्छ, पैसा दिएपछि विनर त भइहालिन्छ भन्ने एउटा जनमानसमा एउटा गुनासो अथवा आलोचना पनि हुने गरेको छ क्या। के यी प्रतियोगिताहरू जित्नलाई पैसा खर्च गर्नुपर्छ?
पैसा त खर्च भइहाल्छ नि आफूलाई, अब जस्तै स्यान्डल किन्नु पऱ्यो, ड्रेस किन्नु पऱ्यो होइन, अनि बडीहरू मेन्टेन गर्नु, त्यसमा
अनि त्यो पर्सनल खर्च बाहेक जस्तै मलाई विजेता बनाइदेऊ म यति दिन्छु भन्ने डिल हुन्छ अरे नि त यस्तो त।
त्यस्तो त हुँदैन थियो। धेरै चाहिँ अलिकति गलतै बोल्नुहुन्छ होइन। अनि हामीले भोटिङ सिस्टम हुन्छ नि त, जहिले पनि भोटिङमा चाहिँ पैसा खर्च हुन्छ, त्यो भएर चाहिँ पैसा खर्च भएको भन्नुभएको होला सायद।
त्यो भनेपछि टाइटल किन्ने किनबेच चाहिँ हुँदैन भनेपछि।
टाइटल किनबेच हुँदैन, भोटिङमा चाहिँ हामीले सक्दो पैसा लाउने हो होइन, भोटिङबाट जित्ने हो। अनि अरू भनेको चाहिँ आफ्नो पर्फर्मेन्सहरू होइन, अनि ब्युटी, हाइट, फिगर, एभ्रिथिङ, अब हुन्छ नि स्टेजको कभरहरू एभ्रिथिङ जुन हामीलाई कोरियोग्राफरले सिकाउनु भएको हुन्छ त्यसलाई पनि हामीले फलो गरेनौँ भने त्यो फलो गर्नु पऱ्यो होइन। त्यो धेरै कुराहरूमा चाहिँ हामीले ट्यालेन्टहरू देखाउनु पर्ने हुन्छ क्या। अनि त्यो भोटिङ पनि छ प्लस पोइन्ट।
जस्तै तपाईँले यो एमएस हेरिटेज 2024 को जित्नलाई कति जति खर्च गर्नुभयो त भोटिङमा चाहिँ?
मेरो नेपाली 6 लाख जति लागेको थियो।
ओ my God, 6 lakh Nepali, मोटो रकम खर्च गर्नुभएछ त।
त्यो त कम्ती भइहाल्यो नि, कम्ती भइहाल्यो नि। मिस नेपाल जित्नको लागि त 15-20 लाख 25 लाख खर्च गर्नु अरे होइन मोडलहरूले। मेरो त एकदमै कम्ती, मैले इन्टरनेसनल जितिसकेको।
भने 5-6 लाख भनेको पनि त मोटो रकम हो नि त यो त।
मोडल।
भनेपछि त यो त एक हिसाबले पैसा नहुने गरिब गाउँको युवतीहरूको लागि त होइन रहेछ नि त यो प्रतियोगिताहरू त नि।
यस्तो हुन्छ अब 6 लाख चाहिँ मैले मात्रै हाल्नु परेको होइन नि त।
सुन्दरताको कदर हुने त होइन रहेछ, खालि किनेर जित्नु पर्ने।
मलाई त दर्शकहरूले, माया गर्ने मान्छेहरूले, आफन्तहरूले सबै सपोर्ट गरेर भोटिङबाट चाहिँ काउन्ट गर्दाखेरि त्यतिको भएको हो नि त। खासमा त आफै प्यारेन्ट्सहरूले लगाइदिएको होइन नि त खासमा, त्यो हो नि।
अनि मैले भन्न खोजेको यस्ता जुन हुन्छ नि ब्युटी पेजेन्टहरूमा के हेरे, सुन्दरता हेर्ने हो कि ट्यालेन्ट हेर्ने हो कि?
सबै कुरा हेर्ने हो। भोटिङ पनि चाहियो, 50% 50% जजबाट हुन्छ, अनि ट्यालेन्ट, सुन्दरता, हाइट, फिगर, एभ्रिथिङ चाहिन्छ।
जस्तै तपाईँ त अब काठमाडौँमा हुर्के बढेको, तपाईँलाई त एक्सेस छिटो भयो होला। अब गाउँको कुनै कुना कन्दरामा भएको युवतीहरूलाई पनि यस्ता प्रतियोगिताहरूमा भाग लिन सम्भव छ त?
म गाउँकै हो, म काठमाडौँको होइन।
तपाईँको त काठमाडौँ आएर यो देख्नुभयो, थाहा पाउनुभयो नि त।
होइन, काठमाडौँ होइन, म गाउँबाटै जितेर आएको।
गाउँमा हुने मान्छेलाई त थाहा नै हुँदैन।
मिस कोसीको काठमाडौँ कहाँ भयो? मिस कोसी हो म 2007देखि गाउँबाटै जितेर आएको फर्स्टमा।
भनेपछि तपाईँ गाउँ हुँदैदेखि थाहा थियो यस्ता हुन्छ नै भनेर।
हो,
अहिले त हाम्रो नेपालमा त कतिपय युवा युवतीहरू त पहाडमा घाँस काटिरहेका हुन्छन्, त्यस्ताहरूलाई पनि आउन सम्भव छ त म्याम यो यस्तो?
सम्भव भइहाल्छ नि। कोसँग, कुन चाहिँ प्यारेन्ट्ससँग चाहिँ पैसा हुँदैन अहिलेको जमाना। पाहाडमा खेती गर्नेहरूसँग पनि पैसा हुन्छ होइन। कतिपय त आफ्नो छोराछोरीको लागि पनि जग्गा बेचेर भए पनि करियर बनोस् भनेर चाहिँ सपोर्ट गरिन्छ क्या छोराछोरीको लागि होइन। अब भाइ बहिनीहरू हुनुहुन्छ, को हुन्छ गार्जन, उहाँहरूले चाहिँ आफ्नो बहिनीहरूलाई, भाइहरूलाई चाहिँ अगाडि बढोस्, उसको करियरको लागि चाहिँ पैसा खर्च भएर के भयो त, उसलाई भोटिङ गरेर उसको चाहिँ करियर बन्छ भने चाहिँ होइन, उसको इन्ट्रेस्ट पुरा हुन्छ भने चाहिँ खर्च भएको त्यो फिल हुँदैन क्या। खासमा खर्च भनेको चाहिँ हामीले बेकारमा फाल्ने होइन नि त, जित्ने मान्छेलाई मात्रै खर्च गर्ने हो क्या। जुनसम्म ट्यालेन्ट छ, जसले हेर्दा ब्युटी देखिन्छ, जसलाई हाइटहरू एभ्रिथिङहरू चाहिँ फिट छ भने उसलाई मात्रै खर्च गर्ने हो क्या, उसलाई मात्रै फोकस दिने हो नि त।
भनेपछि यदि ट्यालेन्ट र सुन्दरता छ भने जो कोहीले पनि आउन सक्छन्, सोर्स फोर्स चाहिँदैन होइन त यस्ता प्रतियोगिताहरूमा आउनको लागि।
चाहिँदैन एकदमै।
जस्तै तपाईँले चाहिँ यही एमएस हेरिटेज इन्टरनेसनल 2024मा चाहिँ आफ्नो ट्यालेन्ट राउन्डमा चाहिँ के ट्यालेन्ट देखाउनु भएको थियो? तपाईँसँग के ट्यालेन्ट छ त त्यो?
डान्स देखाएको थिएँ मैले चाहिँ उहाँ बाहिर गएर। तर हामी चाहिँ फेरि कल्चरल डान्स हो, उहाँनिर चाहिँ कल्चरल डान्स एभ्रिथिङ, नेपालीहरूले चाहिँ कल्चरल डान्स चाहिँ देखाउनु पर्ने थियो।
कुन गीतमा थियो अलिकति?
अनि हाम्रो रनवेमा पनि एउटा चाहिँ हाम्रो ड्रेस, कल्चर ड्रेसमै हामी रनवे गराउन लाउनु भयो दुईचोटि चाहिँ, एकदमै कल्चर ड्रेसमा एकदम फोकस हुँदो रहेछ क्या नेपालीहरू चाहिँ।
कल्चरल ड्रेसमा। जस्तै त्यो बाहेक हामीले
अब जस्तै वाउ भन्ने हुँदो रहेछ उहाँ विदेशीहरूको लागि चाहिँ। अनि जुन कल्चर ड्रेसहरू हामीले लिएर गएको हुन्छ नि, त्यो ड्रेस चाहिँ अनिवार्य उहाँहरू जतिखेर फोटोसुटको पनि कल्चर ड्रेस हुन्छ, अनि फोटोसुटमा पनि कल्चर ड्रेस लाएर आउने भन्नुहुन्छ होइन। अनि जस्तै अब ट्यालेन्ट सोमा पनि कल्चरमै देखाउनु पर्ने हुन्छ। अनि वकमा पनि सुरुमा हामी वक जाँदाखेरि जुन स्टेजमा पर्फर्मेन्स देखाउन जान्छौँ नि, त्यतिखेर पनि हामी कल्चर ड्रेसमा त्यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ, अनि मात्रै अरू ड्रेसहरू लाउनुहुन्छ।
जस्तै कल्चरल ड्रेसको त कुरा गरिहाल्नुभयो, तपाईँले पनि आफ्नो ट्यालेन्ट त्यहीमै देखाउनु भयो। हामीले त कति कति इन्टरनेसनल अरू हुन्छ नि मिस वर्ल्डहरू, त्यहाँ त हामीले कतिपय मोडलहरूलाई चाहिँ बिकिनी लगाएको यस्तो पनि देख्छौँ क्या।
त्यो कल्चर
तपाईँले चाहिँ त्यो गर्नुभएको पनि यो प्रतियोगिता भरिमा?
बिकिनी ड्रेस भनेको चाहिँ फोटोसुटमा मात्रै हुन्छ। अनि जुन ऱ्याम्प वकमा हुँदैन, ऱ्याम्प वकमा जुन मोडलहरूले गर्नुभएको छ त्यो फेसन सो मात्रै हो, कम्पिटिसन होइन।
तर मोडल ऱ्याम्प वाकमा हुँदैन बिकिनी?
उनीहरूले चाहिँ बट त्यो सो बढाउनको लागि चाहिँ ऱ्याम्प वकमा उहाँहरूलाई मोडलहरूलाई चाहिँ चुज गर्नुभएको हो क्या।
भनेपछि तपाईँले चाहिँ बिकिनी लाएर फोटोसुट चाहिँ गर्नुभयो।
ब्युटी कन्टेस्टमा चाहिँ फोटोसुट गरे हो, बिकिनीमा लगाएर फोटोसुट अनिवार्य गर्नै पर्छ मोडलहरूले चाहिँ।
तपाईँको पहिलो चोटि थियो त्यो त्यसरी?
पहिलोचोटि थियो यस।
कस्तो कस्तो फिल भयो? अलिकति लाज लाग्यो होला तपाईँलाई त, कहिले नदेखाएको शरीरको अङ्गहरू देखाउँदा?
होइन, यस्तो हुन्छ, रुमभित्र आफूले लगाएर बस्दाखेरि आफूलाई लाज लाग्थ्यो। अनि जतिखेर फिल्डमा निस्क्यो नि त्यति यति धेरै देशहरूको चाहिँ मोडल, देशहरूको चाहिँ मोडलहरू रहेछ नि त, सबैले लगाएर फोटोसुट भइराखेको रहेछ क्या। अनि म त अलरेडी मलाई चाहिँ लाज लागेर रुममै बसिरहेको, म चाहिँ अलिक ढिलो ढिलो आएको थिएँ।
सबैजना बिकिनीमै हुनुहुन्थ्यो।
अनि सरले पनि मलाई गाली गर्नुभएको थियो, आज किन ढिलो यताउता भन्नुभएको थियो, त्यो पनि बोलिनँ। अनि बट अरू मोडलहरू चाहिँ पुरा फोटोसुट गरेर पुरा रिल्याक्स गरेर टिकटक बनाएर सक्नेहरूले बसिरहेको क्या। ए अनि सबै त एउटै त हो नि भनेर म पनि अनि पुरा फुल।
त्यसपछि त पोज पोज दिनुभयो होला नि तपाईँले पनि। ती फोटोहरू कहाँ हामीले कहीँ हेर्न पाउँदैन तपाईँले बिकिनी सुट गरेका फोटोहरू?
मेरो बिकिनीको म बाहिरबाट नेपाल आउँदाखेरि मेरो फोटो भाइरल भइसकेको थियो बिकिनीको सुटको चाहिँ।
त्यो फोटोहरू देख्दा तपाईँको घर परिवारले के भन्नुभयो? सुस्मिता के गरेको यस्तो, किन गरिस् यस्तो, छाडा देखाइस् भन्नु भएन त्यस्तो?
भन्नु हुँदैन, जुन छोप्ने चिजहरू हामीले छोपेरै भिडियो गरिसकेको, फोटोसुट गरिसकेको हुन्छ, त्यो भएर नर्मल चिज हो उहाँहरूको लागि चाहिँ। अनि हाम्रो फ्यामिली भनेको चाहिँ एकदमै गाउँकै भए पनि बुझ्ने पढे लेखेको होइसिन्छ, सपोर्टर होइसिन्छ हजुर।
सपोर्टिभ हुनुहुँदो रहेछ नि तपाईँको फ्यामिली। त्यसो भने तपाईँलाई केही बिकिनी लाउँदा पनि त्यस्तो केही भएन।
त्यो लाउनै पर्छ भनेर उहाँहरूलाई थाहा छ।
ड्रेसअपमा कहिले पनि कम्प्रोमाइज उहाँहरूले मैले गर्नु पर्दैन कि उहाँहरूले यो लगा त्यो लगा भन्नु हुँदैन क्या। र हामीले त बाध्यता लाउनुपर्छ नि त, लाउँदिनँ भन्दा त हुँदै हुँदैन त।
अनि त्यहाँ म लाउँदिनँ यस्तो, हाम्रो देशमा यस्तो मिल्दैन, हामीलाई गाली गर्छन् भन्न पाइँदैन त्यहाँ?
अह, निकालिदियो नलाउनुलाई त आउटै गरिसकेको त्यहाँनिर त। नेपालबाट जाने हुनुहुन्थ्यो एक दुईजना कन्टेस्टेन्ट नलाउने भनेर उहाँहरूलाई।
ए नलगाउने पनि हुनुहुन्थ्यो त्यहाँ?
अँ नै नै अनिवार्य लाउनु पर्ने कि, नभए त्यो हाम्रो उयोबाटै कम्पिटिसनबाटै आउट गराइन्थ्यो, त्यस्तो हुँदो रहेछ।
जस्तो अब अर्को पनि हामीले सुनेको के आरोपहरू तपाईँलाई फेरि ल्याउँ यो ब्युटी प्रतियोगिताको बारेमा। कतिपयले के भन्छन् भने यहाँ आउने कन्टेस्टेन्टलाई चाहिँ आयोजकले हेरासमेन्ट गर्छ। कति तपाईँले पनि हेर्नु होला, यसका प्रतियोगीहरू आएर सोसियल मिडियामा भनेका थिए मलाई यस्तो गरो, मलाई यता बोलायो, उसो उता बोलायो भने तपाईँले चाहिँ त्यस्तो फिल गर्नुभयो कि भएन?
नो, त्यस्तो अहिलेसम्म मैले यत्रो धेरै कम्पिटिसन जितिसकेको छु नि त, खै यत्रो इन्टरनेसनलमा जितेर आएँ होइन, झन् बाहिर गाह्रो हुनु पर्यो नि त हामीलाई त होइन। अर्गनाइजरहरू कोही पनि नचिनेको, नेपालको अर्गनाइजरलाई मात्रै हामी चिन्थ्यौँ नि त, उहाँहरूलाई त चिन्दैन थियो नि त बाहिरको अर्गनाइजरहरूलाई। खोइ त उहाँ पनि एउटा लेडिसै हुनुहुन्थ्यो, कति रेस्पेक्ट गर्नुहुन्थ्यो म्यामले हामीलाई होइन। उहाँहरूले यो गर्नु, यो नगर्नु, यो ठाउँमा जानु, यो ठाउँमा नजानु भनेर हामीलाई एकदम स्ट्रिक्ट। बिहान 6 बजीदेखि भनौँ न बेलुका 12 अनि 1 बजी मात्रै हामीलाई छुट्टी हुने एकदम।
कतिपय मोडलले त सेक्सको अफर पनि गर्यो अरे अर्गनाइजरले भनेर एकजना त जेलमै हुनुहुन्छ होला सम्भवतः अहिले पनि। त्यस्तो तपाईँले केही फिल गर्नु भएन?
त्यो चाहिँ त्यो अहिलेसम्म अफरै आएको छैन, आयो
तपाईँले आँटै गरेन रहेछ भनेपछि कसैले पनि त्यस्तो गर्नलाई हो भनेपछि त मान्छे हेरेर पनि त्यस्तो हुने रहेछ होइन त?
डराउँछ नि मलाई देख्ने त्यो
त्यस्तै खाले युवतीहरूलाई
त्यो पनि होला, यस्तो हुन्छ त्यो पनि होला। अनि अलिकति त यस्तो हुन्छ, अलिकति बच्चाहरूलाई चाहिँ आउँदाखेरि चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ होइन। अनि फेरि अहिलेको पहिलेको जस्तो छैन नि त, पहिले त अब त्यस्तो अफरहरू गर्ने धेरै चलन थियो नि त, अहिले त्यस्तो छैन, एकदमै स्ट्रिक्ट छ। अब धेरै जेल गइसक्नु भएको छ नि त, त्यो भएर पनि अर्गनाइजरहरू डराउनु।
जस कन्टेस्टेन्टहरूले पनि त मलाई विजेता बनाइदिनु, म त्यसको बदला जे पनि दिन्छु भन्ने पनि त हुन्छन् होला नि त युवतीहरू, त्यस्तो हुँदैन?
त्यो त हुँदैन, केटीहरूले त झन् कहिले त्यस्तो भन्दै भन्दैन नि।
ए भनेपछि त यो एक प्रकारको हावा मात्र रहेछ होइन त यो?
त्यो चाहिँ एकदमै अब यस्तो हुन्छ, मलाई जित्नु मन लागेको हुन्छ, अनि जिताइदिएन भने केटीहरूले पनि कहिले कहिले चाहिँ झुट बोल्न सक्नुहुन्छ होला, त्यो चाहिँ थाहा छैन मलाई। फेरि मलाई यसले यस्तो अफर गरेको थियो।
झन् तपाईँले नभोगेको कुरामा बढी धेरै बोल्नु पनि ठिक भएन नि त होइन, फेरि विवाद हुन्छ।
त्यही त हो त।
अब यो प्रतियोगिताहरू त जित्नुभयो तपाईँले, तपाईँ त अब नायिका पनि, मोडल पनि, गीत पनि, म्युजिक भिडियो पनि धेरै आइसक्यो तपाईँ। अबको योजना चाहिँ के छ त? अब त सबै नायिका पनि भइसक्नुभयो तपाईँ, मोडल पनि भइसक्नुभयो, अब नेक्स्ट के हो तपाईँको?
नेक्स्ट अब मेरो चाहिँ इन्टरनेसनल टुरहरू छ, एकदमै फेसन सोको लागि अफर आएको छ। अहिले यो बाहिरबाट जितेर आइसकेपछि चाहिँ मेरो अस्ट्रेलियामा छ, अब फेब्रुअरी लास्टमै जाँदैछु, मार्चको पहिलो हप्तामा प्रोग्राम छ मेरो होइन अस्ट्रेलियामा। अस्ट्रेलियामा जो हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने भिडियो होइन, सबैजना मेरो प्रोग्राम हेर्न आउनु सक्नुहुन्छ। सिडनीमै हुँदैछ प्रोग्राम चाहिँ मार्चको 6 तारिकमा है। अनि त्यस पछाडि उहाँ भने अस्ट्रेलियाबाट नेपाल आइसकेपछि फेरि युएसएमा छ। अनि त्यस पछाडिको योजना, त्यस बिचमाको अगाडिको योजना चाहिँ मेरो म्युजिक भिडियोको सुटहरू छ। अनि मैले एडहरू पनि गर्ने गरेको छु। आजभोलि चाहिँ 15-20वटा एडहरू चाहिँ मैले खेलिसकेँ, अझै पनि अफर आइरहेछ। अनि बट म पर्सि चाहिँ पूर्वतिर जाँदैछु सुटको लागि। त्यस पछाडि यहाँ काठमाडौँ आइसकेपछि अब मुभीको लागि चाहिँ अफर आएको छ, म स्क्रिप्ट हेर्दैछु। स्क्रिप्ट भन्दा पनि मैले चाहिँ अहिले अब अलिकति ब्यानरहरू होइन, प्रोजेक्टहरू अनि कलाकारहरू पनि सबै चुज गरेर मात्रै खेल्ने।
ए मुभीको पनि अफर आइरहेको छ अहिले तपाईँलाई?
अब 6वटा मुभी त मैले गरिसकेँ। अब चाहिँ मुभी म नर्मलहरू चाहिँ नगर्ने, अलिकति कलाकारहरू पनि चलेको अनि बट ब्यानरहरू पनि अलिकति बिग ब्यानरहरू।
कस्तो टाइपको मुभी चाहिँ गर्न मन छ तपाईँलाई?
मलाई धेरै भनेको लभ स्टोरी मुभीहरू चाहिँ एकदमै मनपर्ने हुन्छ। अनि एक्सन मैले अहिलेसम्म गरेको छैन, गर्नु मन छ।
ए एक्सन मुभी र रोमान्स टाइपको मुभी गर्न मन छ।
रोमान्टिक, हजुर रोमान्टिक
जस्तै मुभीमा त अब स्क्रिप्ट फेरि फरक फरक हुन्छ, कुनै स्क्रिप्टले त तपाईँलाई अलिकति त्यस्तै इन्टिमेट सिनहरू पनि माग गर्ला, यस्तो माग गर्यो भने तपाईँ दिनुहुन्छ कि दिनुहुन्न त त्यो?
म्याच नगर्ने यस्तो हुन्छ। त्यस्तो ओभर चाहिँ अहिलेसम्म गरेको छैन, दिएको छैन होइन। बट अब हामीले कलाकार क्षेत्रमा लागिसकेपछि, मोडलिङ क्षेत्रमा लागेपछि लजाउने कुरा हुँदैन। अब त्यहाँनिर हामी एकजना दुईजना मात्रै हुँदैन सुट गर्दाखेरि होइन, टिमै बसेर सुट गरेको हुन्छ, त्यस्तो केही पनि हुँदैन।
भनेपछि तपाईँलाई स्क्रिप्ट मन पर्यो भने स्क्रिप्टको चाहना अनुसार तपाईँ जस्तो सिन पनि दिन तयार हुनुहुन्छ भनेपछि, भनेको स्क्रिप्ट मन पर्यो भने त।
दर्शकहरूले देख्दाखेरि मात्रै जस्तो सिन त भन्दिनँ, समाजमा स्क्रिप्ट मन परेर समाजमा पस्ने खालको, अब आफन्तहरूले पनि हेर्न सक्ने खालको छ भने चाहिँ दिनै पर्ने हुन्छ। हामीले चाहिँ, हामी कलाकारहरूले चाहिँ यस्तो सिन गरिनँ त्यो सिन गरिनँ भन्न चाहिँ अलिकति मिल्दैन।
जस्तै नेपाली फिल्म इन्डस्ट्रीमा त धेरै नायकहरू छन्, तपाईँलाई चाहिँ मनपर्ने नायक चाहिँ को हुन्? कोसँग चाहिँ रोमान्स गर्न मन छ त तपाईँलाई?
रोमान्स गर्नु मन चाहिँ मसँग कुनै नायकसँग पनि छैन।
भनेको रिलमा रोमान्सको, মানে रियल रोमान्सको कुरा गरेको होइन मैले।
बट मुभी हजुर मुभी होइन, रियल पनि छैन।
बट मुभी खेल्न चाहिँ मलाई मन छ, अलिक चलेको
मुभी नै चाहिँ कुन नायक भए चाहिँ अँ है खेल्छु है भने जस्तो त होला नि एउटा फिल्म।
अब मलाई अहिले मनपर्ने भनेको मलाई मेरो साथी पनि हुनुहुन्छ होइन, पल्सा हुनुहुन्छ, उहाँसँग चाहिँ गर्न मन थियो सुटिङहरू भनौँ न, भिडियो सुटको चाहिँ अफर आइसकेको थियो, त्यतिखेर जेल गइसकेर उहाँको र मेरो क्यान्सल भयो। अनि बट अब अहिले अब धेरैजना कलाकारहरू हुनुहुन्छ, साथीहरू नै हुनुहुन्छ, सबैजनाको नाम लिन मिल्दैन, अहिले यति नै भन्छु म।
भनेपछि तपाईँले त्यही भित्रदेखि पल्सासँग चाहिँ फिल्म खेल्न अथवा म्युजिक भिडियो खेल्न रहर छ होइन?
हजुर,
भेट पनि भएको छ पल्साजीसँग तपाईँको?
धेरैचोटि बर्थडेहरूमा पनि गइरहेको थिएँ म पहिला पहिला। भेट त मसँग प्रायः हिरोहरू सबैजना हाम्रो जय दाईहरूदेखि लिएर होइन, अनि रवि ढुङ्गानाहरूदेखि लिएर भुवन केसी दाईहरू त झन् जहिले आइसिन्छ मेरो रेस्टुरेन्टमा आइराख्नुहुन्छ दरमार्गमा।
ए तपाईँको रेस्टुरेन्ट पनि छ?
अनि
ओहो, अहिले यत्रो अन्तर्वार्ता गरेँ के गर्नुहुन्छ भनेर चाहिँ मैले सोध्न बिर्सेछु। तपाईँ रेस्टुरेन्ट व्यवसायी?
उहाँ चाहिँ आइराख्नुहुन्छ, अनि उहाँसँग चाहिँ भेट भइरहेको छ। अनि प्रदीप खड्काहरू, अनि अब पुष्प खड्काहरू, अनुमल केसीहरू सबैजना हिरोहरूसँग भेट भइसकेको छ। मेरो चाहिँ राजेश हमाल दाईसँग मात्रै छैन।
ए राजेश हमाल दाईसँग चाहिँ भएको छैन तपाईँको भेट?
पहिला अब म सानै हुँदाखेरि बिर्तामोडमा उहाँ कन्सर्टमा गइसकेको थियो, त्यतिखेर चाहिँ मैले देखेको, भेट भएको, तर त्यस्तो कन्भर्सेसन भएन।
तपाईँ त झापाको हो नि ओरिजिनल त तपाईँ?
जन्मस्थल चाहिँ झापा हो, म बसेर हुर्केको चाहिँ इटहरी हो, मेरो पाहाड घर चाहिँ फेरि इलाम हो। अहिले चाहिँ काठमाडौँ बसेको अहिले 8 इयर भइसक्यो।
भनेपछि तपाईँले अहिले भनिहाल्नुभयो मोडलिङ बाहेक म चाहिँ रेस्टुरेन्ट व्यवसाय पनि गर्छु भनेर, कति समयदेखि गर्दै हुनुहुन्छ?
हजुर, मेरो रेस्टुरेन्ट 5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर।
अनि रेस्टुरेन्टबाट कमाएको पैसा यता भोटिङतिर खर्च गर्नुहुन्छ कि क्या हो?
होइन, यस्तो हुन्छ, मेरो फ्यामिलीहरू हुनुहुन्छ 4-5 जना, फ्यामिलीलाई मैले पालिरहेको छु, अनि उनीहरूलाई पढाउन अनि खुवाउन लाउन एभ्रिथिङ होइन, आफ्नो स्ट्यान्डर्ड सबै मैले नै गर्छु भनौँ न अहिले चाहिँ। अनि अब भोटिङमा पनि खर्च त भइहाल्छ, भोटिङमा त अरूले पनि सपोर्ट गर्नुभएको छ, अलिक धेरै मैले नै सपोर्ट गरेँ भनौँ न त्यही।
भनेपछि तपाईँको मेन बिजनेस चाहिँ अर्कै रहेछ, यो चाहिँ अलिकति होइन सोख पुरा गर्दै हुनुहुन्छ हो अलिकति मोडलिङमा चाहिँ?
एकदमै एकदमै यताबाट पनि पैसा कमिन्छ नि त।
अनि त्यस्तो धेरै त फेरि कमिँदैन नि त यता त है।
आउँछ नि, हामीलाई सोबाट दिनुहुन्छ नि त, 2 लाख 4 लाख 5 लाखसम्म आउँछ सोबाट।
ए
अनि एडहरू सुट हुन्छ, त्यसबाट एडबाट धेरै आउँछ हामीलाई। आर्टको चाहिँ एक घन्टा सुट गऱ्यो भने हामी दिनमा होइन 20,000 50,000 1 लाखसम्म आउँछ।
त्यस्तो महँगो हुन्छ?
एक घन्टादेखि 2 घन्टा मात्रै हुन्छ सुट चाहिँ फेरि।
ए
अनि 1 घन्टा गरेको बियर गरेको 5 लाख दिनुभएको थियो झन् त्यो।
भनेपछि यदि कोही मोडलिङ क्षेत्रमा आउनुहुन्छ भने राम्रो ट्यालेन्ट छ भने यसबाटै पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ।
तर यस्तो हुन्छ, मोडलिङ फिल्डमा आउँदाखेरि चाहिँ अब हजुरले अघि पनि कुरा उठाउनु भएको थियो नि त, कति चाहिँ नराम्रो अफरहरू आउँछ भनेर। त्यो चाहिँ बच्चाहरूलाई चाहिँ के जानकारी दिन चाहन्छु भने चाहिँ आफूमा डिपेन्ड हुने कुरा हो होइन। अब को मान्छेसँग चाहिँ भेट गर्ने, कस्तो मान्छे छ उहाँको बारेमा पहिले बुझेर होइन जाँदाखेरि पनि, भेट गर्न जाँदा उहाँहरूले काम दिइहाल्दाखेरि पनि ए ल मलाई त कामको अफर आयो भनेर चाहिँ हाम फालिहाल्नु हुँदैन होइन, पहिले बुझ्नु पऱ्यो, बुझेर अनि उहाँले काम लाउने हो कि के लाउने हो त्यस पछाडि चाहिँ आफूले डिसाइड गर्ने आफूले चाहिँ आफ्नोमा भर पर्छ होइन।
बुझ्नु पर्यो है।
अनि चिनेको कोही छ भने चिनेकोबाट थ्रुबाट जानुहोस् होइन, आफ्नो त हुन्छ भने आफ्नोसँग जानुहोस् भन्न चाहन्छु म चाहिँ।
अब जस्तै हामीले सुनेको तपाईँ अब एक किसिमको विनर भइसक्नुभयो, विभिन्न टाइटलहरू जितिसक्नुभयो, तपाईँले अब आफ्नो नेक्स्ट चाहिँ आफ्नो छोरीलाई पनि यही ब्युटी पेजेन्टतिर ल्याउनु हुँदैछ भन्ने हामीले सुनेको थियौँ, के यो सत्य हो?
छोरीलाई अरे।
त्यस्तै सुनेको थिएँ मैले चाहिँ।
अब दर्शकहरूले के के भन्नुहुन्छ होइन, त्यो सुनेको भरमा चाहिँ हिँड्नु हुँदैन, बट मेरो घरको फ्यामिलीलाई चाहिँ मैले सपोर्ट गरिरहेको छु।
जस्तै तपाईँ त अब यो ब्युटी पेजेन्टमा हुनुहुन्छ नि, तपाईँको नेक्स्ट छोरीहरू चाहिँ यो क्षेत्रमा आओस् भन्ने सोच्नुहुन्छ कि नआओस् भन्ने सोच्नुहुन्छ?
होइन, यस्तो हुन्छ, एकदमै उनीहरूको इन्ट्रेस्ट छ भने चाहिँ म सपोर्ट गर्छु। छोरी मात्रै होइन, भाइ बहिनीहरू साथीभाइहरू सबैलाई मैले बोलाइराखेको हुन्छु। कतिपय चाहिँ उहाँहरू मोडलिङबाट भन्दा एकैचोटि भिडियो खेल्ने होइन, अनि यस्तो सिरियलहरू सिरिजहरू खेल्ने भनेर भन्नुहुन्छ। हुन्छ आऊ, म सपोर्ट गर्छु, मैले चिनेको छ मिडियाहरू सबै, अनि बट अर्गनाइजरहरू होइन, अब यता डाइरेक्टरहरू भयो, अनि सबै चिनेको छु, म कुरा गरिदिन्छु। सिङ्गरहरूले पनि, अब सिङ्गरहरूले पनि कुरा गरिराख्नुहुन्छ, नयाँ नयाँ मोडल चाहियो हामीलाई भनेर भन्नुहुन्छ नि त, त्यतिखेर चाहिँ म सपोर्ट गरिदिन्छु भनेर चाहिँ भन्छु म।
भनेपछि बाहिर एउटा सुनिए जस्तो यो क्षेत्रमा त्यस्तो विकृति पनि छैन, आफू सही भयो भने।
छैन, एकदमै छैन, यो त 100% रङ हो कि।
होइन, तर बाहिर त तपाईँलाई थाहा छ नि यो मोडलिङ क्षेत्र कामै नलाग्ने यस्तो हुन्छ, छाडा कुरा हुन्छ यताउति भन्छन् नि त बाहिर त।
यस्तो हुन्छ हेरे दृष्टि होइन, ड्रेसअप अलिकति हामीले ओपन गर्नुपर्ने हुन्छ, ड्रेसअप अलिक छोटो छोटो लाउनु पर्ने हुन्छ। त्यो ड्रेसअप छोटो लाएर ओपन लाउँदैमा चाहिँ नेचर पनि त्यस्तै नराम्रो हुन्छ भन्ने हुँदैन होइन, एउटा कुरा। अनि गाउँको मान्छेहरूले चाहिँ नराम्रो दृष्टिले हेर्नुहुन्छ मोडलिङ क्षेत्रलाई, तर त्यो बिच मोडलिङभित्र छिरे।